皆さん、私は田村カルजीवनです。田村先生です。よろしくお願いします。आज हामी निहोङ्गो सो मातोमे N3 ग्रामरको फर्स्ट विकको 第1 週को 2日目 गर्दैछौँ। टाइटल रहेको छ गाम्बारा नाकुच्या, यानि कि मेहनत नगरी हुँदैन। यसको टपिक रहेको छ, यसमा चाहिँ फुचखामेको टपिक नै सेकेन्ड डेको टपिक रहेको छ सोकोनी ओइतोइते, इङ्ग्लिसमा रहेको छ जस्ट पुट it there, नेपालीमा भन्नुपर्दा त्यहीँ राखिदिनुहोस् भन्ने प्रसङ्ग रहेको छ। तल हामी सानो यहाँ केटा मान्छे र केटी मान्छे दुईजना कुरा गरिरहेको यहाँ हामी फोटो देख्न सक्छौँ है। मेबी यता केटा मान्छेको लुगामा केही कफी पुगेको पनि हुनसक्छ है, अलिक निराश देखिन्छ पनि। केटी मान्छेले के भनिरहेको भन्ने कुरा चाहिँ यता भनेको छ है त। सो केटा मान्छेले फर्स्टमा के भन्छ है त, आ योगोरे च्यात्ता यो क्लिनिङगु नि दासानाइ तो, ओहो फोहोर भयो, ड्राई क्लिनिङमा लैजानै पर्छ, नपठाइ हुँदैन। केटी मान्छेले भन्छ सोकोनी ओइतोइते आसिता दासितोकुकारा, त्यहाँ राखिदिनुहोस्, भोलि पठाइदिन्छु भनेर चाहिँ संवाद गरिएको छ। सो हामी एउटा नयाँ फर्म यसमा छौँ, यो नाइटो फर्म भन्ने र अर्को यो दासी तोकु, यो तोकु फर्म चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ यो हामी च्याप्टरमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ है त। ओके, यो च्याप्टरको फर्स्ट ग्रामर रहेको छ मिनासाङ मो ने नाइतो, नाइतो फर्मको बारेमा हामी यो च्याप्टरमा चाहिँ डिस्कस गर्नेछौँ है त। सो मो ने नाइतो भन्दाखेरि चाहिँ यदि नसुते भने अथवा अब सुत्नै पर्छ भन्ने चाहिँ अर्थ रहन्छ। यो नाइतो फर्म बुझ्नको लागि चाहिँ हामी N5 को ग्रामरमा, यानि कि हजुरहरूले मिन्नानो निहोङ्गो प्रयोग गर्नुभएको छ भने मिन्नानो निहोङ्गोको सेमिटिनमा रहेको चाहिँ नाइ फर्मको ग्रामर चाहिँ बुझ्न जरुरत छ। हामी थोरै रिभाइज गर्छौँ मिनासाङ, नाइ फर्मको फर्म कसरी चाहिँ गर्ने भनेर है, फर्म कसरी परिवर्तन हुन्छ भन्ने थोरै रिभाइज गर्छौँ है त। नाइ फर्म भनेको भर्बको नेगेटिभ फर्म, नकारात्मक रूप हो। यसले गर्दैन, जाँदैन, खाँदैन भन्ने अर्थ दिन्छ। हामी नाइ फर्म बनाउने तरिका फेरि रिभाइज गरौँ है त। ओके, ग्रुप 1 को लागि हामी रुल 1 मा हेर्छौँ है त। ग्रुप 1 जुन भर्बको मासको हुन्छ नि, मास हटाएर अन्तिम ध्वनि ई साउन्डलाई आ साउन्डमा परिवर्तन गरी नाइ बढाइ, नाइ थपेर चाहिँ त्यसरी बनाइन्छ है। सो ग्रुप 1 भनेको चाहिँ ई साउन्डको भयो है। सो हामी एक्जाम्पलमा हेरौँ, वाकारी मास री छ है, रिको आ साउन्ड भनेको रा भयो हैन, आ साउन्डमा कन्भर्ट गर्ने, अनि मासलाई हटाएर हामी नाइ थपिदिन्छौँ। यसरी वाकारी मासको वाखारा नाइ भइदिन्छ। वाकारी मास बुझ्छ, बुझ्छु, वाखारा नाइ बुझ्दिन भइदिन्छ। केही अरू इक्जाम्पलबाट हामी नाइ फर्ममा चेन्ज गरेर हेरौँ है त ग्रुप 1 को लागि। ओके, खाकी मास है, यता खान्जीमा पनि खाकी मास लेखेको छ, खाकी मास। ओके, यो मासको अगाडिको पहिलो क्यारेक्टर कि, किलाई हामी आ साउन्ड यानि कि का साउन्डमा परिवर्तन गर्छौँ र मासलाई हटाएर हामी नाइ थपिदिन्छौँ। सो खाकी मास लेख्छु, खाखा नाइ लेख्दिनँ हुन्छ। योमी मास पढ्छु, योमा नाइ पढ्दिनँ हुन्छ। हानासी मास बोल्छु, हानासा नाइ बोल्दिनँ। माची मास कुर्छु, माता नाइ कुर्दिनँ अथवा पर्खिन्न भन्ने हुन्छ। खाइमास किन्छु, खावा नाइ किन्दिनँ भन्ने अर्थ हुन्छ नि। र ग्रुप 1 कै सेकेन्ड रुल हेर्नु पर्दा भर्ब मासको अगाडि ई अक्षर आएमा, यदि कुनै भर्बको पछाडि चाहिँ ई अक्षर आएमा हामी ई अक्षरको चाहिँ आ साउन्ड भनेको चाहिँ वा हामी चाहिँ बनाउने हुन्छ है त। फर इक्जाम्पल उदाहरणको लागि हेरौँ है त। सो खाई मास, यसरी हामी चाहिँ मासको अगाडि ई अक्षर आयो भने, मासको अगाडि ई अक्षर आयो भने खावा नाइ, ई को आ साउन्ड भनेको चाहिँ वा हुन्छ है। खावा नाइ किन्छु, खाइमास, खावा नाइ किन्दिनँ। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ आइमास, आइमासको नाइ फर्म भनेको ई को आ साउन्ड भनेको वा हुन्छ, आवा नाइ, आइमास भेट्छु, आवा नाइ भेट्दिनँ। त्यसै गरी एउटा एक्सेप्सनल केस रहेको छ है, यसमा आरिमास लेखेको छ, आरिमासको नाइ फर्म चाहिँ नाइ नै हुन्छ, आरा नाइ हुँदैन है। यो चाहिँ हामी सबैले चाहिँ थाहा भएको कुरा हो, N5 मा पढेको कुरा। ओके, त्यसै गरी ग्रुप 2 को भर्ब हेरौँ है त। सो ग्रुप 2 को भर्बको रुल हेर्नु पर्दाखेरि भर्ब मासको मासलाई हटाएर नाइ जोडिन्छ। फर उदाहरणको लागि चाहिँ ताबेमास लेखेको छ, ताबेमासको मासलाई हटाएर हामी नाइ जोडिदिन्छौँ। सो ताबेमास खान्छु, ताबे नाइ खाँदिनँ भन्ने हुन्छ। ओके, के अरू इक्जाम्पलबाट हेरौँ है त ग्रुप 2 को लागि। सो ग्रुप 2 मा ताबेमास छ, खान्छु है। सो मास हटाएर हामी नाइ थपिदिन्छौँ। सो ताबेमास खान्छु, ताबे नाइ खाँदिनँ। त्यसै गरी मिमास हेर्छु, मिनाई हेर्दिनँ। ओसिएमास सिकाउँछु अथवा भन्छु, ओसिएनाई सिकाउँदिनँ हुन्छ। त्यसै गरी अर्को आखेमास खोल्छु, आखेनाई खोल्दिन, नेमा सुत्छु, नेनाई सुत्दिन भन्ने हुन्छ। त्यसै गरी ग्रुप थ्रीको केसमा चाहिँ हाम्रो ग्रुप थ्रीमा सीमास र किमास पर्ने हुन्छ हैन। सो सीमासको नाइ फर्म गर्दा चाहिँ मास हटाएर हामी सिनाई गरिदिन्छौँ है। सीमास गर्छु, सिनाई गर्दिन। त्यसै गरी किमास आउँछु, कोनाई आउँदिन भन्ने हुन्छ। ओके, केही नाइ फर्मको प्रयोग गरेर हामीले पहिलाको थोरै रिभाइज गरौँ है त। है, सो सेन्टेन्स प्याटर्न चाहिँ भर्ब नाइ प्लस डेस हैन आदि इत्यादि हामी हेर्छौँ है त। ओके, उदाहरण हेरौँ है। आसिता गाक्को ए इखानाई, भोलि स्कुल जाँदिन। खारेवा ओसाके ओ नोमानाई, ऊ रक्सी पिउँदैन। अर्को नाइ फर्मको हेरौँ है त। नाइदे कुदासाई ग्रामर रहेको छ है, भर्ब अनि नाइदे कुदासाई। कोकोदे ताबाको ओ सुवा नाइदे कुदासाई, यहाँ चुरोट नखानुहोस्। ओ किकोएदे हानासा नाइदे कुदासाई, ठुलो स्वरमा नबोल्नुहोस्। 4 नम्बर अर्को ग्रामर रहेको छ नाइदे भनेर, यो भनेको नगरी है, विथआउट डुइङ इक्जाम्पल भन्दा भर्ब नाइदे अनि प्लस एक्सन, के नगर्ने नगरिकन भनेर बुझिन्छ नि। आशा गोहाङ ओ ताबेनाइ दे गाक्को ए इत्ता, बिहानको खाना नखाई स्कुल गए अथवा गयो। खासा ओ मोतानाइ दे देखाकेता, छाता नलिएर बाहिर गए अथवा गयो। अर्को ग्रामर नाकेरेबा नारानाई है, गर्नै पर्छ, नगरी हुँदैन भन्ने हामीले N5 मा ग्रामर पढाएको थियौँ है। हामी अलि रिसेन्टली थोरै हल्का रिभाइज मात्रै गरिरहेको छौँ है नाइ फर्मको लागि। ओके, प्याटर्न रहेको छ भर्बको नाइ फर्म अनि यसलाई हामी चाहिँ इ हटाएर केरेबा नारानाई है, सो ना केरेबा नारानाई हुन्छ, नगरी हुँदैन, गर्नै पर्छ। सो बेङ्क्यो सिना केरेबा नारानाई, पढ्नै पर्छ, अध्ययन नगरी हुँदैन भनेर लाग्यो। माइनिची हाताराका ना केरेबा नारानाई, हरेक दिन काम गर्नै पर्छ, नगरी हुँदैन भनेर लाग्यो। अर्को ग्रामर है, नाकुतेमो इ, नगरे पनि हुन्छ भन्ने ग्रामर हामीले पहिला पढेको, हजुरले सम्झना भयो होला। सो नाकुतेमो इ, नगरे पनि हुन्छ भनेर लाग्छ नि। सो केही उदाहरणहरू हेरौँ। आसितावा कोनाकुतेमो इ, भोलि नआए पनि हुन्छ। कोरेवा इसोगानाकुतेमो इ, हतार नगरे पनि हुन्छ। अर्को हाम्रो ग्रामर नाइ तो ओमो, गर्दैन होला जस्तो लाग्छ। उदाहरण आसितावा आमेगा फुरानाइ तो ओमो, भोलि पानी पर्दैन जस्तो लाग्छ। खारे वा खारे नै केटा मान्छे, कोनाइ तो ओमो, ऊ आउँदैन जस्तो लाग्छ। हाय, अब नाइदे कुदासाईको के ग्रामरहरू हामी अहिले हेर्छौँ है त। नाइदे कुदासाईको हाय, एतो खाखा नाइदे कुदासाई, नलेख्नुहोस् है। सो नाइदे कुदासाई भनेको मतलब चाहिँ अब कसैले कुनै कार्य गर्नुहोस् भनी अनुरोध वा निर्देशन गर्नु, आज्ञा गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ नि। सो नगर्नुहोस् भनेर हामीले अघि खाकीमासको खाखानाई बनाएको थियौँ है। खाखानाई दे कुदासाई नलेख्नुहोस्। ताबेनाई दे कुदासाई नखानुहोस्। कोनाई दे कुदासाई नआउनुहोस्। सिनाई दे कुदासाई नगर्नुहोस्। र त्यसै गरी नाकेरेबा नारिमासेन अथवा नाइटो इकेमासेन। जापानमा प्राय जसो तपाईँले यो नाकेरेबा नारिमासेन त्यति प्राय चाहिँ बोलीचालीमा युज गरेको देखिँदैन। यो नाइटो इकेमासेन भनेको चाहिँ प्राय जापानमा चाहिँ जापानिजहरूले चाहिँ सरल तरिकाले चाहिँ बढी युज गर्ने गर्छन्, बोलीचालीमा चाहिँ बढी प्रयोग गर्ने गर्छ नि नाइटो इकेमासेन भनेर। यो दुइटैको अर्थ चाहिँ गर्नुहुन्न अथवा चाहिँ सरी नगरी हुँदैन अथवा गर्नै पर्छ भन्ने चाहिँ अर्थ लाग्छ। सो कुनै कार्य नगरी हुन्न वा गर्नै पर्छ भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ है। नाकेरेबा नारिमासेन, नाइतो इकेमासेन हामीले N5 पढेको ग्रामर हो। अब हेरौँ है त। खाखानाइतो इकेमासेन लेख्नै पर्छ, नलेखी हुन्न। नोमानाइतो इकेमासेन नपिई हुन्न हैन, पिउनै पर्छ भन्ने अर्थ लाग्यो। सो बुकको के इक्जाम्पलहरू हेरौँ है त। नाइतो इकेनाई है, नाइतो दामे, नाइतो नारानाई, यो तिनटै हामी चाहिँ युज गर्न सक्छौँ है। नाइतो इकेनाई। सो अलिकति जापानमा बोलीचालीमा बढी प्रयोग गर्ने चाहिँ नाइतो इकेनाई, नाइतो दामे, नाइतो नारानाई भन्ने बढी युज गर्छ। सो यसको भनेको चाहिँ यदि गरिएन भने हुँदैन, अर्थात् गर्नै पर्छ भन्ने यो तिनटै अर्थबाट चाहिँ त्यही सेम अर्थ लाग्ने गर्छ। सो नाइतो इकेनाई है, नाइतो इकेनाई अथवा नाकुतेवा इकेनाई, यो दुइटै रूप चाहिँ एउटै हो, दुइटै अर्थ एउटै लाग्छ है। नाइतो इकेनाई अथवा नाकुतेवा इकेनाई एउटै अर्थ लाग्छ। यो दुइटैको अर्थ चाहिँ नाकेरेबा नारिमासेनकै अलिक बोलीचालीको स्वरूप हो है। अब यसलाई हामी कसरी परिवर्तन गर्छौँ भनेर चाहिँ यो जुन अगाडि यो हाम्रो नाकुतेवा इकेनाई रहेको छ, हामी नाकुतेवा इकेनाईलाई जुन यो तेवा इकेनाई हुन्छ नि, यसलाई हामी चाहिँ च्या भन्ने थपिदिन्छौँ। सो यहाँ भइदिन्छ यो नाकुच्या भइदिन्छ। सो नाकुच्या भन्दाखेरि चाहिँ जापानमा एकदमै बोलीचालीको रूपमा, अलिकति इन्फर्मल रूपमा साथीहरूसँग बोल्दाखेरि होइन, हामी यो चाहिँ प्रयोग गर्छौँ है। मिल्ने साथीहरूसँग प्रयोग गर्दा बोल्दाखेरि चाहिँ हामी चाहिँ नाकुच्या भन्छ, नाकेरेबा नारिमासेन अथवा नाइतो इकेमासेन अथवा नाइतो इकेनाइ नभनिकन नाकुच्या इकानाकुच्या भन्ने चाहिँ हामी सर्ट टर्ममा चाहिँ भन्ने गर्छौँ। ओके, नाकुच्या पनि माथिको जस्तै अर्थ दिने अर्को सामान्य बोलीचालीको रूप हो है त। फर इक्जाम्पल, सोरो सोरो खाएर नाकुच्या अब घर फर्किनै पर्छ भन्ने चाहिँ अर्थ लाग्छ है। सो नाकुच्याले पनि हाम्रो यो नाकेरेबा नारीमासेनको अर्थ चाहिँ दिने गर्छ, जुन चाहिँ बोलीचालीमा बढी प्रयोग गर्छन्। मिल्ने साथीहरूसँग बोल्दाखेरि, आफ्नो जुनियरहरूसँग बोल्दाखेरि चाहिँ हामी यो नाकुच्या फर्म चाहिँ प्रयोग गर्ने गर्छौँ। ओके, त्यसपछि हाम्रो यो बुकमा अर्को ग्रामर रहेको छ, च्यात्ता फर्म भनेर रहेको छ होइन। हुन त तपाईँले यो च्यात्ता फर्म कता कता सुनेको पनि हुनसक्छ। यो जापानमा तपाईँको चाहिँ यो अलिक धेरै बोलीचालीमा बढी प्रयोग हुने चाहिँ शब्द हो है त। हामी एकछिनमा कसरी आएको भन्ने कुरा चाहिँ अहिले डिस्कस गर्छौँ। ओके, ताबे च्यात्ता खाइसके भनेर लाग्छ होइन। अब यो च्यात्ता फर्म बुझ्नको लागि हामी N4 लेभलको है, हामी N4 level Minna निहोङ्गोको N4 लेभलको लेसन 29 तिर हामी चाहिँ एकचोटि फर्किनुपर्छ है त। सो हामी सबैजनासँग अवगत छौँ, मिन्ना निहोङ्गोको लेसन 29 मा हामीले पढेको ग्रामर भनेको चाहिँ ते सिमाइमासिता ते सिमाइमास भन्ने फर्म हामीले पढेको थियौँ है। त्यो ग्रामरको बारेमा थोरै हामी चाहिँ रिभाइज गर्नेछौँ। ओके, फर्स्ट हेर हामी भर्ब ते सिमाइमासिता यानि कि गरिदिइसके अथवा गरिसके भन्ने अर्थ लाग्छ यसले चाहिँ है। त्यो थोरै म एक्सप्लेन गर्छु है त। कुनै पनि काम वा घटना सकिसकेको छ भनेर व्यक्त गर्दा यो स्वरूप प्याटर्नको प्रयोग गरिन्छ है। भर्ब मासिता भन्दा यो भर्ब ते सिमाइमासिताले साँच्चीकै कार्य पुरा भएको छ भनेर जनाउँदछ। त्यसैले यस स्वरूपमा मौ वा जेम्बुको बढी प्रयोग गर्ने गरिन्छ। यसमा मौ अथवा चाहिँ जेम्बु भन्ने चाहिँ शब्द बढी प्रयोग गर्ने गरिन्छ है त ते सिमाइमासितामा। उदाहरण हेरौँ, जस्तै निकु ओ जेम्बु ताबेते सिमाइमासिता यानि कि मासु सबै खाइसके। गोफुन दाके हानासिमासिता गा तोमोदाची नि नात्ते सिमाइमासिता, 5 मिनट मात्र कुरा गरेको थिएँ साथी भइसक्यो हैन, साथी त भइसक्यो। सो साथी हुने काम चाहिँ सकिसकेको भन्ने बुझिन्छ है। अर्को हामीले चाहिँ तेसिमाइमासिताको अर्को रूप है, भर्ब तेसिमाइमासिताको अर्को रूप हामी चाहिँ थाहा भएको अनुसार चाहिँ कुनै कुराको पछुतो वा अफसोसलाई व्यक्त गर्दा पनि यस स्वरूपको प्रयोग गरिन्छ है। है तपाईँले चाहिँ सम्झना भयो होला एन्फोमा पढ्नु भएको। ओके, हामी अब एक उदाहरणबाट चाहिँ बुझ्ने कोसिस गर्छौँ है। साइफु ओ नाकुसिते सिमाइमासिता यानि कि पर्स हराए, ला पर्स हराए भनेर त निराश भयो, पछुतो भयो है, उसलाई अफसोस भयो। आइबो नो आसी ओ फुन्दे सिमाइमासिता है, आइबो सर्टेन व्यक्तिको नाम लेख्नु पर्ने त सोमको हो, खास गरी सोमको खुट्टा चाहिँ कुल्चिदिएँ अथवा तानाका साङ्नो आसी ओ फुन्दे सिमाइमासिता अथवा होखानो इतोनो आसी ओ फुन्दे सिमाइमासिता होइन, कसै खुट्टा खुल्चिदिएँ ला मैले चाहिँ अर्को कुल्चिदिएँ निराश भयो ला के भन्ने हो कि होइन। नेक्स्ट एतो ताइहेन कोतो ओ सिते सिमाइमासिता गर्नै नहुने काम गरे, गर्ने नहुने कुरा गरे भन्छ चाहिँ पछुतो लागेको कुरा भयो होइन तेसिमाइमासिता है। तपाईँले त्यसले चाहिँ रिभाइज हुनुभयो होला। अब थोरै फर्म कसरी चेन्ज भएर आएको अब त्यो हामी थोरै जोड्थ्यौँ है त। अब यो फर्म चाहिँ बोलचालको जापानिज भाषामा जस्तै तेसिमाइमासको हामी डिक्सनरी फर्म गर्दा तेसिमाओ भयो होइन, अथवा देसिमाइमास, यो ते फर्म र they form है, जस्तै ते फर्ममै जस्तै हामी यो ताबेमास अनि ताबेते हुन्छ नि, नोमीमासको नोन्दे भए जस्तै यो तेसिमाओ र देसिमाओ भएको हो। यो तेसिमाओ र देसिमाओलाई छोट्याएर उच्चारण गरिन्छ हामीले है। यो धेरै नै सामान्य र अनौपचारिक छ भनेको बोलीचालीमा बढी प्रयोग गरिन्छ। अब यो फर्म कसरी भएको हामी यसमा अब हेरौँ है त कसरी बनेको भनेर। है ताबेरु भनेको खानु हो, ताबेते भनेको खाऊ, ताबेते सिमाउ है खाइसक्नु है, ताबे च्याउ। सो एउटा लजिक के बुझ्नुपर्छ भन्दा तपाईँको चाहिँ जुन यो ते फर्म प्लस सिमाइमास अथवा ते फर्म प्लस सिमाउ हुने बित्तिकै यो ते फर्म हुने बित्तिकै यसमा चाहिँ हामी च्याउ फर्म युज गर्छौँ नि। ओके, सो त्यसरी युज गर्छौँ। अथवा चाहिँ तपाईँको डे फर्म जस्तै नोमिमासको नोन्दे भाषा, नोन्दे देसिमाउ भएको त्यो चाहिँ ज्याउ भइदिन्छ है। तेसिमाइमास अथवा तेसिमाउ भएकी च्याउ हुन्छ, देसिमाइमास अथवा देसिमाउ भएकी चाहिँ ज्याउ भइन्छ। ओके, सो खाइसक्नुलाई हामी भन्छौँ ताबे च्याउ, खाइदिन्छुलाई यसरी ताबे च्याउ भनेको खाइदिन्छु भयो, ताबे च्यात्ता भनेको खाइसकेँ, ताबे च्याउ भनेको खाउँ भन्ने यसरी फर्म बन्यो है। त्यसै गरी पिउनुलाई हामी नोमिमास भन्छौँ, त्यसको नोमु डिक्सनरी फर्म भयो, नोमु पिउनु, नोन्दे पिउ, नोन्देसिमाउ पिसक्नु, नोन्ज्याउ पिदिन्छु, नोन्ज्यात्ता पिसके, ए नोन्ज्याओ पियौँ भन्ने हुन्छ होइन। ओके, सो थोरै अलिकति अझ तपाईँलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्न चाहन्छु है त। तेसिमाइमास है, तेसिमाइमासको हामीले अघि भनेको चाहिँ डिस्टेन्स फर्म भयो, तेसिमाओ भयो। त यहाँ त्यही कारण चाहिँ तेसिमाओ भएको कारणले गर्दा सिमासको है, तेसिमाओ भएको कारण चाहिँ यसलाई हामी च्याउ फर्ममा जान्छ है। सो गरिहाल्नु, गरेरै सक्नु भन्ने बुझ्यो। त्यसै गरी यदि ते फर्ममा चेन्ज गर्दाखेरि यदि देसिमाओ भइदियो भने भन्छ त्यसलाई हामी चाहिँ ज्याउ फर्ममा युज गर्छौँ है। दुइटैको अर्थ एउटै हो। अब त्यसै गरी ते सिमात्ता, ते सिमात्ता, ते आयो नि त होइन, ते सिमात्ता हुने बित्तिकै च्यात्ता होइन्छ। सो यो पनि सेम भयो, गरिसके, भइहाल्यो, भइगयो भन्ने बुझ्यो। त्यसै गरी ते फर्ममा चेन्ज गर्दा कुनै भर्बहरू चाहिँ दे फर्ममा देसिमात्ता भनेको चाहिँ ज्यात्ता फर्म भइदिन्छ है। त्यसै गरी तेसिमाओ होइन, लाइक गरौँ भन्ने बुझिन्छ नि, त्यस्तै गरौँ गरिसकौँ भन्दाखेरि चाहिँ यतो त्यो ते भएको कारणले गर्दा त्यसमा चाहिँ च्याउ भन्ने युज गर्छौँ है, च्याउ यानि कि गरौँ। त्यसै गरी देसीमाओ छ भने चाहिँ ज्याओ युज गर्छौँ, ज्याओ है। ओके, तर हेरौँ है त, तेसिमाइमास्ताको चाहिँ हामी बुझेको जस्तै च्यात्ता फर्म हुन्छ नि। सो तेसिमाइमास्ता इक्वल्स टु च्यात्ता। सो ताबे तेसिमाइमास्ताको हुनुहुन्छ ताबे च्यात्ता। सो यो च्यात्ता फर्म अघि हामीले कुरा गरिरहन्छ, यो चाहिँ बोलीचालीमा बढी प्रयोग गरिन्छ होइन। ने आसोको केकी वा मो ताबे च्यात्ता, ताबे तेसिमाइमास्ता पोलाइट फर्म, ताबे च्यात्ता भनेर साथीसँग बोल्दा युज गर्छौँ है। ने कोको नो बिरु वा दोको देसु का?飲んでしまいました。飲んじゃった。ね、ここの、ジュースはどこですか？あそこのジュースですか？もう飲んでしまいました。あとは飲んじゃったभनेर चाहिँ युज गर्छौँ है। सो लजिक के बुझौँ मिनासँग, ते सिमाइमास्ता भएकी चाहिँ च्यात्ता भइन्छ, दे सिमाइमास्ता भएकी चाहिँ ज्यात्ता भइन्छ है। सो नोन्दे भए जस्तै अर्को तपाईँको योन्दे पनि छ, पढ्ने कुरा, योमिमासको योन्दे। सो योन्दे सिमाइमास्ता भएको चाहिँ योन ज्यात्ता भइन्छ है। सो यसरी तपाईँको चाहिँ च्यात्ता र ज्यात्ता फर्म चाहिँ भएको हो। यो च्यात्ता ज्यात्ता फर्म चाहिँ हाम्रो यो ते सिमाइमास्ता कुनै काम गरिसकेको अथवा चाहिँ केही पछुता भएको काम कुराहरू चाहिँ व्यक्त गर्दाखेरि चाहिँ हामीले यो युज गर्छौँ भने चाहिँ N4तिर हेरेको थियौँ यो तेसिमाइमास्ता, यसको चाहिँ च्यात्ता फर्म, यसै गरी देसिमाइमास्ताको चाहिँ ज्यात्ता फर्म भएको कुरा अहिले यहाँ एक्सप्लेन गरेँ। ओके, त्यसै गरी क्रमसँग यो च्याप्टरमा हाम्रो अर्को थर्ड ग्रामर रहेको छ, तोकु फर्म रहेको छ है, खाई तोकु, यानि कि यो तोकु फर्म चाहिँ एज हामी यो पछि हेर्छौँ, यो लेखिराख्छु भन्ने अर्थ बुझ्यो। यो तोकु फर्म बुझ्नको लागि पनि हामीले मिन्नानो निहोङ्गोको लेसन 30 को ग्रामर बुझ्न जरुरत छ है। सो लेसन 30 को ग्रामर के छ भनेर हजुरले हेर्नु हुँदाखेरि चाहिँ त्यसमा चाहिँ लेसन 30मा मिन्नानो निहोङ्गो लेसन 30मा जुन N4मा हामीले चाहिँ यो ते ओकिमास फर्म भन्ने पढेको याद छ हजुरलाई है। सो भर्ब ते फर्म प्लस ओकिमास भनेर, सो केही चिज चाहिँ गरिराख्छु भन्ने फर्ममा चाहिँ हामीले पढेको थियौँ। सो कुनै निश्चित कार्य हुने समयभित्र आवश्यक कार्य गरिराख्छु भनेर व्यक्त गर्दा यो स्वरूपको प्रयोग गरिन्छ। उदाहरणको लागि उचिनी तोमोदाची गा कुरुमाइनी सोजी सिते ओकिमास हैन, घरमा साथी आउन अगाडि सरसफाई गरिराख्छु। निहोङ ए इकुमाइनी निहोङ्गो ओ बेङ्क्यो सिते ओइता होगा इ देस, जापान जानु अगाडि अथवा अघि जापानिज भाषा पढिराख्दा राम्रो होला। आसिता सिकेङ गा आरिमास कारे, सिकेङ भएछ हैन, सिमासन दिस्ता सिकेङ हुनुपर्ने, तेन तेन बढी लागेछ हैन। आसिता सिकेङ गा आरिमास कारा इसुवा सोनोमामा नि सिते, यो आइते भएछ नि, सिते ओइते कुदासाई। भोलि परीक्षा भएकोले गर्दा कुर्सी जस्तो छ त्यस्तै छाडी राख्नुहोस्। अर्को दैनिक कुराकानीमा भने तेओकिमासलाई तोकिमास भनेर प्रयोग गरिन्छ है। उचिनी तोमोदाची गा कुरुमाइनी सोजी सितोकिमास। ओके, कसरी भएको भन्ने कुरा मैले तपाईँलाई अहिले एक्सप्लेन गर्नेछु है त। सो सोजी सितेओकिमास अथवा सोजी सितोकिमास पनि भन्ने गरिन्छ नि। घरमा साथी आउन अगाडि सरसफाइ गरिराख्छु भनेर लाग्यो। ओके, यो तोकिमास कसरी भयो अब म तपाईँलाई एक्सप्लेन गर्छु है त। जापानी भाषामा तेओकु भन्ने सहायक क्रियाले पहिले नै केही गरिसक्ने वा केही कुरालाई त्यसै अवस्थामा छोडिदिने अर्थ बुझाउँछ। फर इक्जाम्पल हेर्नु, एकदम राम्रो हेर्नु है त। सो सोजी सिते ओकिमास हामीले पढेको थियौँ नि होइन। सो सोजी भनेको सफा, सिते ओकिमास भनेको गरिराख्छु भनेको लागि है। सो यहाँ सोजी सिते ओकिमासको जुन यो तेरो ओ मिक्स भएर चाहिँ तो भइदिएको हो। सो यसरी चाहिँ छिटो छिटो बोल्दाखेरि नै सोजी सितोकिमास, सोजी सितेओकिमास, सोजी सितेओकिमास भनेर फास्ट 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 भन्दा भन्दा पछि ते ओलाई चाहिँ सर्ट भएर चाहिँ टो हुनुभएको है। सो सोजी सितोकिमास, सोजी सितोकिमास त्यसरी हुनुभएको।
त्यसरी हुन गएको ने। सो बोलचालीमा कसरी हुन्छ अझ म प्रश्न आउँछु है त। ताबेरु भनेको खानु भयो है। सो ताबेरु प्लस ते ओकु, ताबेते ओकु, खाएर राख्छु अथवा खाएर राख्नुभयो, ताबेते ओकु। सो यहाँ ताबेते ओकु जुन छ यो ते र ओ जोडेर चाहिँ त्यो तो हुन गएको हो। सो यहाँ चाहिँ ताबे टोकु भन्ने बुझिन्छ, यानि कि खाएर राख्छु है। सो खाएर राख्नु अथवा खाएर राख्नु दुइटै चाहिँ अर्थ एउटै हो। बोलीचालीको रूपमा छिटो छिटो बोल्दाखेरि तपाईँको चाहिँ ताबेते ओकु चाहिँ ताबे टोकु हुन गएको हो। त्यसै गरी खाउ किन्नुको खान्जी हो यो, खाउ किन्नु है, प्लस ते ओकु, खाते ओकु किनिराख्छु है। सो खाते र ओ मिक्स भएर चाहिँ ने, त्यो चाहिँ हामीले अर्को फर्ममा बोलचालीमा भन्दा चाहिँ खात्तोकु हुन गएको हो है। त्यसै गरी अर्को हेरौँ है, देन्की ओ खेसिते ओखानाइ तो, देन्की ओ खेसिते ओखानाइ तो है। सो बत्ती निभाएर राखेन भने त भन्ने बुझिन्छ होइन। सो यो ते र ओ मिक्स भएर चाहिँ यसमा के भयो, तो भइदियो। सो देन्की ओ खेसी तोखा नाइ तो, बत्ती निभाएर राख्नै पर्छ अथवा नराखी हुँदैन भन्ने बुझिन्छ है। ओके, सो यसरी हामीले चाहिँ आज सोमातोमेको है, सोमातोमेको तिनवटा ग्रामर हामीले आज डिस्कस गऱ्यौँ। I hope, मलाई लाग्छ तपाईँ हजुरहरूले चाहिँ यो ग्रामर चाहिँ मजाले बुझ्नुभयो होला। यदि नबुझेको खण्डमा पछि हाम्रो च्याटमा पनि कुरा गर्न सक्नुहुन्छ। र यसै गरी अरू लेसनहरूको हाम्रो N3 को सोमातोमेको है अरू ग्रामरहरू पनि यसरी नै हजुरलाई चाहिँ एज एक्सप्लेन गर्दै जानेछु। त्यति बेलासम्म चाहिँ यो भिडियोलाई सब्सक्राइब गरेर चाहिँ अगाडि गर्दै गर्नुहोला। अर्को भिडियोको हामी फेरि भेट्नेछौँ। मिनासाङ अरिगातो गोजाइमासिता।日本語一緒に頑張りましょう。はい、また、またね。